नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सचिता। कार्यक्रम स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिसँग कुराकानी गर्ने गर्छौँ। आज हामी कार्यक्रम स्थानीय सरकारमा धुलिखेल नगरपालिकाका नगर प्रमुख अशोक कुमार ब्याञ्जु श्रेष्ठसँग कुराकानी गर्दैछौँ। यति बेला कोरोनाको कहर छ, त्यसमा पनि निषेधाज्ञा जारी छ। सँगसँगै कोरोनाका बिरामीहरू पनि बढिरहेका छन्। जुन हामीले पहिलो जुन कोभिड भन्दाखेरि दोस्रो कोभिडमा अलिकति बढी मात्रामा भयावह स्थिति देखिएको छ। त्यसले गर्दाखेरि नगरपालिकाले, धुलिखेल नगरपालिकाले कोभिड रोकथाम तथा नियन्त्रणको लागि के कस्ता कामहरू गरिरहेको छ, सङ्क्रमितको अवस्था के छ र सँगसँगै भर्खरै मात्र सरकारले बजेट पनि ल्याएको छ। बजेट आइसकेपछि अब जुन अनुदानको कुराहरू हुन सक्छ, कस्तो लाग्यो यो विषयमा पनि हामी कुरा गर्छौँ र जनप्रतिनिधिहरू जुन स्थानीय सरकारमा एउटा नगर प्रमुख भएर गएको पनि 4 वर्ष बितिसकेको छ। 4 वर्षलाई पनि आज हामी समीक्षा गर्छौँ। जुन सुखी नेपाली समृद्ध नेपाल भनेर सरकारले नारा लगाएको छ, यो दिशामा अघि बढेको छ मुलुक भनेको छ। स्थानीय सरकारले आफ्नो नगरपालिकालाई सुखी नेपाली समृद्ध नेपालको दिशातिर लगाउन सक्यो कि सकेन, सुख सुविधा विकास के कस्तामा परिवर्तन भए, आज हामी यो विषयमा कार्यक्रम स्थानीय सरकारमा रहेर कुराकानी गर्नेछौँ। अघि नै मैले नाम लिइसकेको छु, अशोक कुमार ब्याञ्जु श्रेष्ठ हुनुहुन्छ, उहाँ नगर प्रमुख धुलिखेल नगरपालिका। मेयर साहब स्वागत छ।
धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ मेयर साहब?
एकदम ठिकठाक छु,
यहाँ स्वस्थ हुनुहुन्छ, स्वस्थ भएर हामीसँग कुरा गरिरहनु भएको छ, अहिले स्वस्थ हुनुहुन्छ होइन, कोभिडलाई यहाँले जितिरहनु भएको छ होइन।
अहिलेसम्म स्वस्थ छु।
अब धुलिखेल नगरपालिकाको कुरा गरौँ, समाचार त धेरै आएका छन्, धेरै मान्छे सङ्क्रमित भए, धेरैको मृत्यु भयो, उपचारमा अभाव भयो भन्ने कुराहरू आइरहेका छन्। धुलिखेलको हकमा कुरा गर्ने भने के छ अहिले पछिल्लो अवस्था?
धुलिखेल नगरपालिकामा यो पछिल्लो पटक चाहिँ कोभिडको समस्या अलि जटिल रूपमा नै देखा परेको थियो। हामीमा करिब करिब 1100 बिरामी भयो र त्यसमा अहिले निको भइसकेको छ। 665 जना चाहिँ तपाईँको निको भइसकेको छ।
हजुर।
बाँकी बिरामीहरू छ नै। त्यसको अलावा धुलिखेल नगरपालिकाले यो पटक चाहिँ अहिलेसम्म 30 जना मानिस चाहिँ गुमाउनु पर्यो कोभिडको कारणले। नगरपालिका र धुलिखेल अस्पताल हामीले संयुक्त रूपमै यसको नियन्त्रण, यसको व्यवस्थापन, यसको उपचार, यसको प्रचारात्मक काममा हामी सँगसँगै लागिरहेका छौँ। धुलिखेल नगरपालिकाले 1 करोडको कोरोना कोष राखेका छौँ र 50 बेडको आइसोलेसन, फुल अक्सिजनको व्यवस्थापन सहित हामीले राखेका छौँ। डाक्टरहरू छ, नर्सेसहरू छ। हामीले धुलिखेल नगरपालिकामा 3000 मानिसलाई PCR test गऱ्यौँ। 8000 मानिसलाई चाहिँ भ्याक्सिन लगाइदिइसकेका छौँ। सेकेन्ड फेजको पनि हामीले 6000 मान्छेले भ्याक्सिन लगाइदिइसकेका छौँ। 2वटा एम्बुलेन्स निःशुल्क सेवा दिइराखेका छौँ। सब वाहन पनि हामीले निःशुल्क सेवा दिइराखेका छौँ। 2500 बिरामीसम्मलाई पुग्ने गरी हामीले चाहिँ कोभिडको सम्पूर्ण औषधिहरू हामीले घर घरमा पुर्याइराखेका छौँ। अब प्रचारात्मक कुराहरू गरेका छौँ। निषेध आज्ञा जारी भइसकेपछि त्यसलाई व्यवस्थापन गर्ने कुराहरू हामीले गरिराखेका छौँ। यी सबैका बावजुद पनि हाम्रोमा चाहिँ बिरामीको सङ्ख्या बढ्यो। अब एउटा चाहिँ धुलिखेल हस्पिटल सबैतिरबाट बिरामी आउने ठाउँ, पूर्व यो दुईटा राजमार्गको बिचमा धुलिखेल छ। अब काठमाडौँ विश्वविद्यालय, धुलिखेल हस्पिटल, धुलिखेलका ठुल्ठुला होटेलहरूदेखि लिएर उद्योग धन्दा, व्यापार व्यवसाय सबैको चाहिँ एउटा केन्द्रको रूपमा रहेको ठाउँ। त्यस कारणले गर्दा त्यहाँको एउटा व्यावसायिक क्षेत्रमा ठाउँहरूमा काभ्रे जिल्लाको सदरमुकाम पनि भएको हुनाले मान्छेको आनाजाना अलि ज्यादा हुन्छ, भिडभाड हुन्छ।
आवत जावत भिडभाड बढी हुने ठाउँ।
अब अलिकति सामाजिक हाम्रा कार्यहरूले गर्दाखेरि पनि रोगको चाहिँ मात्रा धेरै बढ्यो। यद्यपि त्यसलाई अलि व्यवस्थित गरेका छौँ र अहिले धुलिखेल नगरपालिकाले प्रत्येक कोरोना बिरामी भएर बित्नुभएकाहरूलाई काजक्रिया खर्च बापत प्रति व्यक्ति 15,000 रुपियाँ दिने पनि निर्णय गरेका छौँ। किनभने धुलिखेलमा चाहिँ धुलिखेल हस्पिटल छ, धुलिखेल नगरपालिकाको आफ्नो टेरिटोरी र कार्यक्षेत्र र आफ्नो चाहिँ त्यो व्यवस्थापकीय भूमिका भएको हस्पिटल हो। त्यो हस्पिटलमा विभिन्न जिल्लाबाट मानिसहरू आउँछन्, बिरामी हुन्छ, उपचार गर्नुपर्ने हुन्छ, परिवारको कोही सदस्य हुँदैन, त भए पनि एक दुईजना मात्र हुन्छ, गाह्रो हुन्छ। त्यसको लागि पनि अलिकति हामीले त्यहाँ व्यवस्थापन गरिदिएका छौँ। यसरी एउटा चाहिँ कोभिडले धुलिखेल नगरपालिकाभित्रको नागरिकलाई मात्र होइन, देशकै नागरिकहरू जो धुलिखेलभित्र बसिराख्नु भएको छ वा उपचारको लागि आउनु भएको छ वा व्यावसायिक रूपमा बसिराख्नु भएको छ, रोजगार रूपमा बसिराख्नु भएको छ भने उहाँहरूलाई पनि हामीले त्यो सेवा दिने भन्ने हिसाबले हामीले त्यो सोच अगाडि बढाएका छौँ। र अहिले धुलिखेल नगरपालिकाले कोभिडको सवालमा मात्र होइन, गत साल पनि हामीले राम्रै गरेका थियौँ र हामीले चाहिँ यो वर्षदेखि हामीले चाहिँ धुलिखेललाई स्वस्थ सहर कार्यक्रम सुरु गरेका छौँ, जुन कार्यक्रम अन्तर्गत चाहिँ धुलिखेलको प्रत्येक नागरिकहरूको स्वास्थ्य बिमा कार्यक्रम हुन्छ। प्रत्येक नागरिकको इन्डिभिजुअल मेडिकल तपाईँको रिपोर्टहरू हामी तयार गर्छौँ। अनि धुलिखेल नगरपालिका विगत लामो वर्षदेखि चाहिँ कस्ता रोगहरू बढी आए, कसरी निदान भयो, अबका दिनमा कस्ता रोगहरू आउन सक्छ, सरुवा रोगको स्थितिहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने हिसाबमा, व्यवस्थापन गर्ने भन्ने हिसाबमा सरुवा रोग नियन्त्रण हस्पिटल हामीले बनाएका छौँ। अहिले 18 करोडको निर्माण हुँदैछ। नगरपालिकाभित्र प्रत्येक वडामा स्वास्थ्य चौकी निर्माण गर्ने भनेर त्यो स्वास्थ्य चौकी हामीले निर्माण गरिसक्यौँ।
स्वास्थ्य बिमाको कार्यक्रम पनि ल्याउनु भएको छैन प्रत्येक?
बिमा कार्यक्रम पनि हामी कहाँ छ। अब हामीले अहिले नगरपालिकाले हेल्थलाई बढी प्राथमिकता दिएर स्वस्थ सहर कार्यक्रम, जुन नेपालको मात्र होइन दक्षिण एसियामै पहिलो हामीले चाहिँ यसको अवधारणा ल्याएका छौँ र यसमा नगरपालिका स्वयं यसमा चाहिँ अहिले दत्तचित्त भएर लागिरहेका छौँ। र यसको अलि दूरगामी नेपालमा गर्भवती महिलाहरूको स्थिति, बालबालिकाको स्थिति, सरुवा रोगका लागि कस्तो किसिमको व्यवस्थापन गर्ने, नसर्ने रोगहरूलाई कस्तो किसिमको व्यवस्थापन गर्ने, इन्डिभिजुअल मानिसहरूको हेल्थ चेकिङको प्रोसेसदेखि लिएर उसको उपचार, उसको चाहिँ प्रचारात्मक होइन प्रक्रियासम्म हामी कम्युनिटी बेससम्म पुग्ने गरी हामीले हेल्दी सिटी कार्यक्रम ल्याएका छौँ।
हजुर।
यो कार्यक्रमपछि चाहिँ धुलिखेल चाहिँ साँच्चै नै यो विविध खालका समस्याहरू जुन मेडिकल प्रब्लमहरू आउँछ यसको समाधानका लागि चाहिँ हामी सक्षम हुनेछौँ।
जनताको स्वास्थ्यसँग प्रत्यक्ष यो जोडिएको छ, यसले प्रभावकारी भूमिका खेलेको छ हेल्थ सिटी कार्यक्रमले।
एकदम एकदम एकदमै हेल्दी सिटी कार्यक्रम। हजुर।
अब यो कोभिडको अवस्था चाहिँ के छ, नियन्त्रणमा आएको छ पछिल्लो समय?
अब कोभिड चाहिँ आजभन्दा 2-4 हप्ता अगाडिको तुलनामा त नियन्त्रणमा आएको छ होइन।
हजुर
अब यो कहिले नियन्त्रणमा आउँछ, कहिले चाहिँ यसको चाहिँ बढ्छ, यसको परिस्थिति र परिवेशमा भर पर्छ।
हजुर।
बढीभन्दा बढी हामीले चाहिँ मास्क लाउने कुरा, बढीभन्दा बढी हामी चाहिँ होम आइसोलेसनमा बस्ने कुरा, बढीभन्दा बढी हामी चाहिँ मानिसहरूको बिचमा एक आपसमा चाहिँ तपाईँको भेटघाट कम गर्ने कुरा, हुलमुल नगर्ने कुराले चाहिँ यो रोगलाई चाहिँ बिस्तारै बिस्तारै यसलाई हामीले म्यानेज गर्न सक्छौँ।
खानपानमा?
अब यो भनेको चाहिँ इन्डिभिजुअल मानिसले गर्ने कुरा हो, तर मेडिकल साइन्सको हिसाबले हामीले चाहिँ सेनिटाइजरको प्रयोग गर्ने कुरा, मास्कको प्रयोग गर्ने कुरा, तपाईँको चाहिँ यो शरीर खोपको कुरा छ, शरीरलाई प्रतिरक्षात्मक क्षमता विकास गर्ने कुराहरू छन्, खानपिनको कुराहरू छन्।
हजुर हजुर। खोपको कुरा छ, खानाको कुरा।
अब यी सबै कुराहरू हामीले व्यवस्थित गर्दै जानुपर्छ। सबभन्दा गाह्रो चाहिँ सहरी गरिबहरूको विषयमा छ। यो मानिसहरूले देख्दैन, सहरी गरिब, सहरमा मान्छेहरू गरिब पनि हुन्छन् कि भन्छन्, तर सहरमा पनि गरिबहरू हुन्छन्, कमजोर मानिसहरू हुन्छन्, अभाव हुन्छ।
हजुर। ओहो, अभाव हुन्छ।
त्यो शरीर सहरभित्रको तपाईँको सीमान्तकृत मानिसहरू, गरिब, मजदुर, किसान, त्यहाँ चाहिँ एकदमै कमजोर मानिसहरूको लागि चाहिँ हामीले छुट्टै कार्यक्रम योजना बनाउन सकेन भने अबको हाम्रो सेकेन्ड फेजमा चाहिँ त्यो एउटा समस्या जटिल रूपमा आउँछ। रोगले मर्ने कुरा त आफ्नो ठाउँमा होला, तर खानै नपाएर रोग मर्ने स्थिति हुनसक्छ।
भोगले म
त्यसैले यो क्रमिक रूपमा मेडिकल साइन्सको जुन हामीले मापदण्ड बनाएका छौँ त्यो मापदण्डहरूलाई कायम गरेर हाम्रा व्यापार व्यवसाय उद्योग धन्दाहरूलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने जरुरी छ। त्योतर्फ हाम्रो अहिले ध्यान केन्द्रित भएको छ।
होम आइसोलेसनमा कति हुनुहुन्छ अहिले?
अहिले त घटेको छ, अहिले चाहिँ तपाईँको 12-13 जना मात्र छ, 12-13 जना छैन।
चिकित्सकहरूको अभाव छ कि छैन?
हामीसँग डक्टरहरू 4 जना छ नगरपालिकाले बनाएको हाम्रो चाहिँ आइसोलेसनमा, स्टाफ नर्सहरू हाम्रो चाहिँ 8 जना जति छ। अब हामी प्रत्येक हप्ता चाहिँ तपाईँको जहाँ जनताले चाहिँ समस्या देखायो त्यहीँ गएर हामीले घर घरमै गएर PCR test गर्ने गरेका छौँ होइन। त्यस कारणले गर्दा हाम्रोमा अब जति समस्या आइरहेको छ त्यसलाई नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने काम पनि सँगसँगै लगिरहेका छौँ।
हजुर। बिरामी हुने बित्तिकै फोन गर्ने बित्तिकै उहाँको उपचार हुन्छ तुरुन्त नै, कुनै त्यस्तो छैन?
त्यो प्रक्रियामा हामी पुरा गर्छौँ। हामी हस्पिटल जानुहुन्छ भने एम्बुलेन्स दुईवटा हामीले सेवा निःशुल्क गरिदिएका छौँ। मेडिकल्ली सपोर्ट गर्नु पऱ्यो भने हामी घरमै पुगेर औषधि दिनेदेखि लिएर PCR test गर्नेदेखि लिएर सल्लाह सुझाव दिने कामहरू सबै भइरहेको छ।
यो निषेधाज्ञाको बेलामा खानपानको, तरकारीहरू, खाद्यहरूको अभाव पनि हुनसक्छ, के छ त्यसको व्यवस्थाको पाटो चाहिँ?
अब स्वाभाविक रूपमा पसल बन्द भएपछि त समस्या भइहाल्छ।
हजुर,
त्योभन्दा पनि सबभन्दा ठुलो कुरो चाहिँ के हो भने हुने खानेले त अगाडि नै व्यवस्थापन गर्ला 2-4 दिन 5-7 दिनको लागि, तर कमजोरहरूको लागि चाहिँ गाह्रो हुन्छ।
मजदुरहरू,
त्यसकारण हामीले चाहिँ अहिले केही समय चाहिँ 2 घन्टा पसल खोल्ने भनेर सुरु गरेका छौँ।
हजुर, त्यसले जे सबै सुविधा दिइरहेको छ, त्यस्तो अप्ठ्यारो परेको छैन नगरवासीमा।
एकदम एकदम अहिले परेको छैन।
अन्य केही समस्या देखिया छ यो कोरोनाको कहरमा नगरवासी बिचमा?
होइन, नगरवासीहरूको बिचमा त समस्या भनेको हामीले नगरवासीहरूलाई जुन खालको इन्फर्मेसन दिएका छौँ त्यो इन्फर्मेसनमा बसिदिने कुरामा अलिकति कहाँ कहाँ कता कतै उल्लङ्घन भएको जस्तो देखिरहेको छ। किनभने यो कोभिडको जुन सङ्ख्या ज्यादाभन्दा ज्यादा बढ्यो त्यो चाहिँ हाम्रा सामाजिक कार्यहरूको कारणले हो बढीभन्दा बढी। अनि मानिसहरूलाई के लागिराखेको छ भने यो कोरोना भने के हो र भन्ने जस्तो फिल भइसकेको थियो।
फैलिनुको कारण चाहिँ
त्यसरी हामीले हाम्रो इग्नोरेन्स, हाम्रो चाहिँ असावधानीले नै यसको बढेको छ। यो असावधानी चाहिँ नगरौँ भन्ने खालको नै मेरो सबै साथीहरूलाई दाजुभाइहरूलाई अनुरोध छ। किनभने
आचरणमा अझ पनि सुधार भएको छैन क्या हाम्रो। पहिले त मन्दिरै जानुपर्ने, पूजै गर्नुपर्ने, कोरोनामा घरबाट बाहिर निस्किनु हुँदैन भन्दाखेरि नटेर्ने।
हाम्रा केही संस्कारहरू छन्, त्यो संस्कारहरूले चाहिँ हामीलाई यो अरू रोग जस्तोमा सहजता हुँदैन।
हजुर,
सरुवा रोग भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्नलाई एउटा चाहिँ नजिक बस्न साथ नै यसले चाहिँ काम गर्ने चिज हो। त्यस कारणले गर्दा हाम्रा व्यावसायिक, हाम्रा चाहिँ सामाजिक कामहरू, हाम्रा चाहिँ सबै कामहरू चाहिँ एक आपसमा बसेर गर्नुपर्ने भएको हुनाले अलिकति यो चिजमा चाहिँ हामी व्यवस्थित गर्न सक्यौँ भने हुन्छ।
सतर्क रहौँ। अनि यो जनचेतनाको कार्यक्रमहरू अहिले पनि भइरहेका छन्, के छ?
एकदम हामीले चाहिँ नगरपालिकाले एफएम रेडियोहरूमा, पत्र पत्रिकाहरूमा अनि समुदायमा चाहिँ आधारित भएर हाम्रा स्वास्थ्य चौकीहरूले र हाम्रा स्वास्थ्य महिला स्वयंसेविकाहरू मार्फत हामीले चाहिँ यो जनचेतना जगाउने काम, समुदायलाई चाहिँ यस विषयमा जानकारी गराउने काम सबै गरिराखेका छौँ।
अब म कुरा गर्छु यो कोरोनाको कहर त अब यो कहिलेसम्म जान्छ भन्ने थाहा छैन। अब मेन कुरा भनेको सावधानी नै हो। हामीले स्वास्थ्यमा विशेष ध्यानहरू पुर्याउनु पर्छ होइन। तपाईँहरू पनि लागिरहनु भएको छ सक्रिय रूपमा, दिनरात नभने पनि नगरपालिकाले खटिरहेको छ, जनताको सेवामा लागेको छ।
एकदम।
सरकारले भर्खरै मात्र बजेट ल्याए, बजेटलाई चाहिँ स्थानीय सरकारले कसरी हेरेको छ, कस्तो लाग्यो?
अब तुलनात्मक रूपमा विगतका वर्षहरूमा गरिने सरकारको बजेटभन्दा त यो बजेट राम्रो छ, त्यसमा हामीले पोजिटिभ नै लिनुपर्छ भन्ने मलाई लाग्छ।
अह
तर तिनवटा कुरा हामीले यो विषयमा हामीले छलफल गर्नुपर्ने विषय पनि छन्। एउटा चाहिँ के हो भने हाम्रो संविधानले सङ्घीयताको जुन स्वरूप चाहिँ निर्धारण गरेको छ, त्यो सङ्घीयताको स्वरूपमा चाहिँ आर्थिक तपाईँको अधिकारको निक्षेपण गर्ने जुन प्रणाली स्थापित गरेको छ, त्यो प्रणालीलाई चाहिँ हामीले चाहिँ यो बजेटका स्वरूपहरूले चाहिँ निर्धारण, त्यसले चाहिँ अङ्गीकार गर्नुपर्छ। अब त्यो अङ्गीकार गर्ने भन्ने कुरा चाहिँ के हो भने तीन तहको सरकारमा सबभन्दा तल्लो तहको सरकार भनेको चाहिँ स्थानीय तहको सरकार हो। त्यो स्थानीय तहको सरकार भनेको चाहिँ सेवासँग सम्बन्धित सरकार हो। सेवासँग सम्बन्धित सरकार भएको कारणले जनताको नजिकको सरकारलाई चाहिँ सबैभन्दा बढी सङ्घ र प्रदेशले गर्नुपर्ने सेवामुखी कामहरूको रेस्पोन्सिबिलिटी चाहिँ तलतिर झार्नुपर्ने हो। यो काम चाहिँ भइरहेको छैन। यो बजेटले अझै पनि त्यो कुरालाई चाहिँ समेटेको छैन। त्यो चाहिँ सङ्घ सरकारले आफूले गर्ने कुरा सबै आफूले गर्ने भन्ने कुरा होइन। सङ्घीयताको एउटा मूल मर्म भनेको के हो भने सङ्घ सरकारले गर्नुपर्ने कामहरूका ठुलै व्याख्या विश्लेषणहरू छन्। एकल अधिकारका कुरा छन्, साझा अधिकारका कुरा छन्, विशिष्ट अधिकारका कुराहरू छन्, संविधानको चाहिँ तपाईँको मौलिक हकका कुरा छन्, राज्यको निर्देशक सिद्धान्तले चाहिँ अधिकार प्रत्यायोजन गरेका कुराहरू छन्, राष्ट्रिय गौरवका कुराहरू छन्, अन्तर्राष्ट्रिय सङ्घ सन्धिमा महासन्धिहरूबाट चाहिँ पास भएका संयुक्त राष्ट्रसङ्घ लगायतका द्विपक्षीय बहुपक्षीय सम्झौताहरूले गरेका कामहरूको उसको जिम्मेवारी छ।
हजुर,
यो चाहिँ तल्लोको सरकारले जति बलियो बनायो माथिको सरकारको काम चाहिँ हलुका हुन्छ। अब सरकार चाहिँ तलको सरकारलाई धेरै काम दिएर आफू हल्का हुनुपर्ने ठाउँमा आफै धेरै गर्छु भनेर हिँड्यो भने चाहिँ हामीले संविधानको स्पिरिटमा सबै हामीले गर्छु भन्ने भने त
हस्तक्षेप जस्तो देखियो यहाँले भन्न खोज्नु भएको चाहिँ।
हस्तक्षेप नै नभनौँ, मै गर्छु भन्ने खालको कुरो चाहिँ अलि बढी आयो होइन। त्यसले त्यो पाटोलाई चाहिँ यो बजेटले फेरि पनि सुधार्नुपर्छ भन्ने एउटा कुरा छ। दोस्रो कुरा चाहिँ के हो भने जनताको सेवाको लागि स्थानीय सरकारहरू जुन बनिराखेका छ त्यो स्थानीय सरकारका केही अप्ठ्याराहरू छन्, केही व्यवधानहरू त्यहाँ छन्। कर्मचारीका कुरा होला, त्यहाँको चाहिँ अलिकति नीति नियमका कुरा होला, अलिकति बजेटको भोल्युमको कुरा होला, अलिकति चाहिँ तपाईँको चाहिँ जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय सरकार भएको हुनाले उसको चाहिँ क्षमता अभिवृद्धिको कुराहरू हुन्छन्। यो बजेटले चाहिँ त्यो पाटोलाई चाहिँ हेर्नुपर्छ। उदाहरणको लागि बुवाले जवान हुँदा जति पैसा कमाउनुहुन्छ, काम गर्नुहुन्छ, बुढो भएपछि सक्दैन।
ओहो ओहो,
अनि उसले चाहिँ आफ्नो तागतलाई, आफ्नो क्षमतालाई, आफ्नो योग्यता र अनुभवलाई चाहिँ आफ्ना सन्ततिहरूलाई चाहिँ उसले चाहिँ सिकाउनुपर्छ, हस्तान्तरण गर्नुपर्छ।
हस्तान्तरण गर्छ।
त्यसो भने राज्य चाहिँ तपाईँको अविच्छिन्न उत्तराधिकारीवाला भएको हुनाले एक पुस्ताबाट अर्को पुस्ताले हस्तान्तरण भयो भने अर्को पुस्ताले सक्षमतापूर्वक शासन व्यवस्था सञ्चालन गर्छ। अब हामीले चाहिँ उसले सक्दैन भनेर बस्यो भने चाहिँ उसले सक्दैन भनेर जिम्मा नदिने र नसिकाउने, आफै गरिरहँदा आफू चाहिँ सकेको बेलामा चाहिँ सबै कुरा खलास हुन्छ।
ओहो, अवसर दिनु पर्यो।
त्यसैले यो त्यो अवसर भन्दा पनि यो त संवैधानिक तपाईँको प्रावधान हो, होइन?
ओहो, अँ
त्यो हिसाबले एउटा कुरा छ। अर्को कुरा चाहिँ हाम्रो के छ भने बजेटको प्राकृतिक स्रोत वित्त आयोग राष्ट्र भन्ने एउटा छ, जुन प्राकृतिक स्रोत वित्त आयोगले चाहिँ नेपालको गाउँपालिका, नगरपालिका, स्थानीय सरकार सबै सरकारहरूको एउटा मापदण्ड बनाएको छ। त्यसको आधारमा स्थानीय सरकारहरूलाई कति बजेट दिनुपर्छ भन्ने प्रावधान छ। त्यसमा हाम्रा विशेष छ, सशर्त छ, तपाईँको चाहिँ समानुपात, ए विभिन्न खालका बजेटका शीर्षकहरू चार किसिमका आउँछ। त्यसमध्ये सरकारले गर्नुपर्ने कामको पैसा हस्तान्तरण गरेर हामीलाई पैसा दियो हेरे दियो भन्नु हुँदैन। स्थानीय सरकारले त्यहाँको आवश्यकताको आधारमा, त्यहाँको डिमान्डको आधारमा र त्यहाँको स्थानीय सरकारले नयाँ इनोभेसन ल्याएर त्यहाँको इकोनोमिकल चेन्ज गर्न सक्ने, त्यहाँको पूर्वाधार विकास गर्न सक्ने क्षेत्रमा काम गर्नका लागि सरकारले चाहिँ बजेट प्रत्यायोजन गर्नुपर्छ। त्यो गर्ने कुरामा चाहिँ अलिकति कमजोरी मैले देखिराखेको छु। त्यो भयो भने के हुन्छ भने त्यसले चाहिँ स्थानीय सरकारले नयाँ इनोभेसन लिएर ल्याउँछन्, त्यहाँको रोजगार सिर्जना गर्ने कुरा, त्यहाँको इकोनोमी चेन्ज गर्ने कुरा, त्यहाँको पूर्वाधारको आवश्यकता परिपूर्ति गर्ने कुरामा हामीले जनताको एक सरो आधारभूत आवश्यकता परिपूर्ति नगरिकन जनताको आर्थिक र सामाजिक रूपान्तरणको सम्भावना छैन।
ओहो,
त्यसैले आर्थिक सामाजिक रूपान्तरणको गर्नको लागि चाहिँ हामीले उसको पूर्वाधारको तयारी गर्नुपर्छ र त्यो सँगसँगै पूर्वाधार उपभोग गर्न सक्ने आर्थिक हैसियत हामीले निर्माण गर्नुपर्छ।
छैन छैन। हो हो हो।
यो काममा चाहिँ सङ्घ सरकारले स्थानीय सरकारलाई सँगसँगै लानुपर्छ भन्ने मलाई लाग्छ। बाँकी चाहिँ अब प्रगतिशील योजनाहरू ल्याउनु भएको छ, होइन? समाजका विभिन्न वर्ग क्षेत्रहरूको चाहिँ प्रतिनिधित्व गरेर उनीहरूको सामाजिक सुरक्षाका कुरा, होइन, अब कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा राम्रो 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 बजेट ल्याएको छ।
सामाजिक सुरक्षा कुराहरू विशेष गरी निजी क्षेत्रलाई समेटेको छ भन्ने आएको छ यो वर्षको बजेट।
त्यसमा स्वागतयोग्य हुँदाहुँदै पनि कहिलेकाहीँ के हुन्छ भने आफ्नो शरीरको अङ्गहरू बलियो भएपछि मात्र शरीरको सम्पूर्णता चाहिँ राम्रो हुन्छ, होइन?
ओहो हो,
अब राज्यको तीन तहको सरकार भनेपछि तीन तहको सरकारलाई पनि तपाईँको त्यत्तिकै मजबुत बनाउने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
एकदम एकदम एकदम। तर कतिपय ठाउँमा के पनि छ भने बजेटको हिसाबमा अलिक पहुँच पुगेको ठाउँमा बढी बजेट जाने, नपुगेको ठाउँमा थोरै जाने, त्यो पनि समस्या छ भन्छन् हो।
अब यसलाई दुईवटा कोणबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा कोण चाहिँ के हो भने सक्षम पालिकाहरू, सक्षम राजनीतिक नेतृत्व भएको ठाउँमा उनीहरूका योजना हुन्छ, कार्यक्रम हुन्छ, उनीहरूले त्यो कार्यक्रम र योजनाको लागि चाहिँ पृष्ठभूमि तयार गरेका हुन्छ, इस्टिमेट गरेका हुन्छ, डिजाइन गरेका हुन्छ, होइन, त्यो ठाउँका समस्याहरू मिलाइराखेका हुन्छ। त्यो राम्रो डकुमेन्टेसन भइसकेको ठाउँमा बजेट दिँदाखेरि पनि दिने मान्छेले यहाँ डकुमेन्ट तयार भइसक्यो, यहाँ समस्या छैन, यहाँ चाहिँ काम गर्न सक्छ भन्ने हिसाबले त्यो प्रोजेक्टहरू अगाडि बढ्छ। अब कहीँ चाहिँ त्यसो गर्दाखेरि क्षमतावानहरूले दुई चारवटा ठाउँ बढी नै बजेट लान्छ, त्यो त स्वाभाविकै हो, होइन?
हजुर।
अर्को कुरा चाहिँ के हो भने हामी चाहिँ अब दिन्छ लिन्छु भनेर बस्यो भने सरकारको नीतिभित्रको योजनाभित्रको पर्ने पर्छ, नपर्ने पर्दैन। यस कारणले सहरहरूले चाहिँ अबको 20 वर्षभित्र के गर्ने, हाम्रो सहर कस्तो सहर हुन्छ, आर्थिक रूपमा कस्तो हुन्छ, सामाजिक रूपमा कस्तो हुन्छ, शैक्षिक रूपमा कस्तो हुन्छ, हाम्रो चाहिँ पूर्वाधारमा हामी कस्तो गर्छौँ, जनताको गरिबीको लेभललाई हामी कहाँ पुर्याउँछौँ, होइन भन्ने हिसाबले एउटा दृष्टिकोण बनाएर ती सबै कम्पोनेन्टमा गर्नुपर्ने कामहरूमा हामीले इस्टिमेट गर्नुपर्ने, डिजाइन गर्नुपर्ने, डिपिआर बनाउनु पर्ने, काम गर्ने नेटवर्क तयार गर्नुपर्ने, त्यसका पृष्ठभूमिमा गर्नुपर्ने कामहरू गऱ्यौँ भने हामीले हाम्रो सहरलाई बलियो बनाउन सक्छौँ।
राजनैतिक
अब अरूले दिएपछि गऱ्यो भने चाहिँ हामी तदर्थवादी अर्थव्यवस्थामा हिँड्यौँ भने त हामीले कुनै पनि परिवर्तन गर्न सक्दैनौँ एकदमै।
पहिले आफू एक्टिभ हुनु पर्यो, आफू सक्रिय रूपमा खाका आफूले बन्नु पर्यो,
अब त्यसो हुँदाखेरि चाहिँ जहाँ त्यसो हुँदाखेरि अलिकति सक्रिय ठाउँमा चाहिँ बजेट अलिक बढी जान्छ।
त्यो स्वाभाविकै मान्नुपर्छ, अस्वाभाविक होइन त्यसो भए।
त्यो अब दुईजना मान्छे सँगै बस्दाखेरि एउटा दुब्लो र एउटा मोटो मान्छे बस्दाखेरि त मोटो मान्छे अलिकति बढी खान्छ होइन, अनि उसले बढी खायो भनेर आलोचना गर्नु पनि बेकार हो, अनि उसले खान सकेन भनेर भन्नु पनि बेकार हो।
हजुर हजुर हजुर। तर नीति नियम संवैधानिक प्रावधान अनुसार चाहिँ बढी खायो भन्ने कुरा पनि गरे।
होइन, त्यस्तो होइन। संवैधानिक प्रावधान अनुसार त तीन तहको सरकारलाई दिनुपर्ने बजेटको भोल्युम कम होला बढी होला अर्कै विषय हो, तर त्यो वितरण प्रणालीमा कुनै समस्या छैन, तर एडिसनल एक्टिभिटिजमा त स्वाभाविक होला।
हजुर हजुर हजुर, ठिक छ। अब म कुरा गर्छु, 4 वर्ष बिताउनु भयो है तपाईँले जनप्रतिनिधि भएर, नगर प्रमुख भएर, कस्तो रह्यो 4 वर्षमा तपाईँको अनुभव सुनौँ न।
एकदमै हजुर, एकदम एकदम। होइन, अब धुलिखेल नगरपालिकाको सवालमा त म एकदम खुसी छु, सन्तुष्ट छु। मैले 12वटा विषयमा धुलिखेल नगरपालिकालाई एकदम चाहिँ सम्पन्न भएको नगरपालिका बनाउने उद्देश्य राखेका थियौँ 12वटा विषयमा।
12वटा।
त्यसमध्ये मैले 6वटा चिजमा सम्पन्न बनाइसकेका छौँ। अब धुलिखेल नगरपालिकालाई खुल्ला दिशामुक्त नगरपालिका घोषणा गरिसक्यौँ, साक्षर नगरपालिका घोषणा गरिसक्यौँ, बालमैत्री नगरपालिका घोषणा गरिसक्यौँ। अब यो वर्ष अपाङ्ग मैत्री नगरपालिका हुँदैछ। स्वास्थ्य सहर बनाउने भनेका थियौँ, त्यो स्वास्थ्य सहर कार्यक्रम अब प्रारम्भ भएर अगाडि बढेको छ। गरिबी निवारण गर्नका लागि चाहिँ हामीले महिला, दलित, जनजाति, आदिवासीहरूको परिषदहरू गठन गर्ने, अपाङ्गहरूको परिषद गठन गर्ने, त्यहाँ सशक्तिकरण, सिप विकास, उद्यमशीलताको काम गर्ने भनेको त्यो काम हामीले गरि नै सकेका छौँ। एक घर एक धारा जनताको बिचमा पुर्याउने भनेर मैले चाहिँ सङ्कल्प लिएका थियौँ। त्यसमध्ये तपाईँको चाहिँ अहिले धुलिखेल नगरपालिकामा 76% जनताको घरमा धारा छ, पानी आउँछ। एक घर एक धारा सुरु गरिसकेका छौँ। अब अहिले 914 घरधुरीमा पानी खुवाउने क्रममा छौँ, यो वर्ष हामी खाइसक्छौँ। र बाँकी अब 500-600 मान्छेको घरमा पानी खुवाइसकेपछि धुलिखेल नगरपालिका नेपालको सबैको भन्दा घर घरमा पानी भएको नगरपालिका हुँदैछ, सुविधा सम्पन्न।
सुविधा सम्पन्न नगरपालिका।
अब यसमा हामीले धुलिखेल नगरपालिकाले एउटा वडा एउटा पार्क बनाउने भनेको 36वटा पार्क निर्माण गरिसकेका छौँ। 9 करोड, 10 करोड, 8 करोडदेखि लिएर तपाईँको 5 लाख, 3 लाख, 7 लाखसम्मको छ। हामीले पार्कको सहर बनाउने भनेका थियौँ, होइन। अब धुलिखेल नगरपालिकामा हामीले चाहिँ जनसहभागितामूलक काम गर्ने भनेर हामीले योजना बनाएका थियौँ। त्यसमध्ये धुलिखेल नगरपालिकामा अहिले 1196वटा कामहरू हामीले गऱ्यौँ। त्यसमध्ये जम्मा 20वटा काम मात्र हामीले ठेक्कामा दिएका छौँ, बाँकी सबै उपभोक्ता समितिले गरेका छौँ, होइन। अब 60-40को सिद्धान्तमा काम गरेका छौँ। जनताले 40% हाल्ने, नगरपालिका 60% हाल्ने, नगरपालिका जनता र तपाईँको वडाले चाहिँ 33-33%को सिद्धान्तमा काम गरेका छौँ। खानेपानी जस्तो ठाउँमा जम्मा 15% जनसहभागिता जुटाए पुग्छ, अरूमा 25% छ। सीमान्तकृत गरिब निमुखाहरूले चाहिँ तपाईँको पैसा नहालिकन पनि हामीले गरिदिएका छौँ। त्यसैले जनसहभागितामा आधारित योजना कार्यक्रम हामीले अगाडि बढेका छौँ। कृषिमा हामीले 8वटा उत्पादनमा आत्मनिर्भर बनाउने भनेका थियौँ, 6वटा उत्पादनमा हामी आत्मनिर्भर भइसकेका छौँ। अब दुईटामा आत्मनिर्भर हुँदैछौँ, दुधमा आत्मनिर्भर छौँ, अन्डामा आत्मनिर्भर, कुखुराको मासुमा आत्मनिर्भर छौँ, तरकारीमा हामी आत्मनिर्भर छौँ, उल्टो हामी काठमाडौँमा ल्याएर बेच्छौँ, होइन। अब हामी सुन्तलामा आत्मनिर्भर छौँ, अब हामीले किवीमा आत्मनिर्भर हुँदैछौँ धुलिखेल नगरपालिका। र अहिले कागतीमा आत्मनिर्भर हुने भनेर एक वडा एउटा उत्पादनको प्रक्रियामा हामी अगाडि बढेका छौँ। अब 696जना मानिसलाई सिपमूलक तालिमहरू दिइसक्यौँ। अहिले नगरपालिकाले चाहिँ तपाईँको करिब करिब अर्को 16वटा उद्यमी समूहहरू महिलाहरूको बनाइसकेका छौँ, जसले हामी निर्व्याजी पैसा दिन्छौँ, उनीहरूले उद्यमशीलताको काम गर्छ, स्वरोजगारहरू सिर्जना भएको छ। अहिले हामीले चाहिँ नगरपालिकाले हामीले सुकुम्बासीहरूलाई जग्गा दिने भनेर मैले अभियान सुरु गरेका थियौँ। त्यसमा अहिले नेपाल सरकार आफैले दिने भएपछि त्यो अलिकति हल्का भएको छ, होइन। अब शिक्षामा 18वटा विद्यालयहरू बनाइसक्यौँ। नेपालमा 17 वर्षसम्म शिक्षक मर्जै गर्न नसकेको धुलिखेल नगरपालिकाले शिक्षकहरूको मर्ज गऱ्यौँ। अब तपाईँको विद्यालय शिक्षक दरबन्दी मिलान गऱ्यौँ। विद्यालयहरू मर्जै गर्न नसकेको धुलिखेल नगरपालिकाले अहिले तपाईँको चाहिँ 9वटा विद्यालयहरू मर्ज गरिदियौँ। हुँदा हुँदा सरकारी स्कुल मात्र मर्ज गरेको न, प्राइभेट बोर्डिङ पनि नगरपालिकामा हामीले मर्ज गरिदियौँ। भन्दाखेरि एजुकेसनमा हामीले एकदमै राम्रो चेन्ज ल्याएका छौँ, होइन। अब नगरपालिकाभरि तपाईँको वाइफाई फ्री गर्ने प्रक्रियामा छौँ, केही ठाउँमा फ्री गरिसक्यौँ, अप्टिकल फाइबर बिछाइदिएका छौँ, नगरको सबै ठाउँमा तपाईँको चाहिँ सिसी क्यामेरा जडान गरेका छौँ सुरक्षाको लागि। हामीले अब प्रत्येक विद्यालय, प्रत्येक स्वास्थ्य चौकी, प्रत्येक वडा कार्यालय नगरपालिकाको चाहिँ हामी सबै ठाउँमा वाइफाई फ्री जोन गर्दैछौँ। अब एक महिनाभित्र नै हाम्रो फ्री जोन हुँदैछ। भन्दाखेरि धुलिखेललाई स्मार्ट सिटीको रूपमा लाने भनेर हामीले अहिले स्मार्ट सिटी प्रोग्राम चाहिँ कोरियन सरकारसँग हामीले छलफल गरेर काम अगाडि बढेको छ। त्यसमा स्मार्ट वाटरको प्रोभिजनमा हामी जाँदैछौँ। नेपाल सरकार आफैले पनि स्मार्ट सिटी बनाउने भनेर हामीलाई चाहिँ बजेट व्यवस्थापन गरेको छ। अहिले स्मार्ट सिटीको रूपमा धुलिखेल नगरपालिकाले पहिलो नगरपालिकाको एप्स हाम्रो प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्री केपी ओलीले नै शुभारम्भ गर्नुभएको छ। जुन एप्सको माध्यमद्वारा नगरपालिकाका सबै योजना कार्यक्रम पारदर्शी छ, जवाबदेही ढङ्गले हामीले व्यवस्थापन गरेका छौँ। नगरपालिकामा नगरपालिका बोर्ड बैठक, नगरसभाको बैठकहरू सबै निर्णयहरू हामी पुस्तकै निकालेर सार्वजनिक गरिदिन्छौँ। हाम्रा बजेट कार्यक्रमहरू सबै एफएम रेडियो पत्र पत्रिकाहरूमा हामी सार्वजनिक गरिदिन्छौँ। हामीले अहिले नगरपालिकाले 74वटा तपाईँको ऐन कानुनहरू बनाए, त्यो सबै सार्वजनिक रूपमा पब्लिकलाई हामीले त्यो दिइराखेका छौँ। सुशासन व्यवस्थापन गर्नु पर्ने विषयमा प्रत्येक नागरिकले नगरपालिकामा कम्प्लेन गर्न पाउँछ, उसले कम्प्लेन गरेको हामी चाहिँ सुनवाईको व्यवस्थापन गरेका छौँ। त्यो सुनवाईको आधारमा त्यहाँ जो समिति छ त्यो समितिले चाहिँ जनताको कम्प्लेनलाई चाहिँ व्यवस्थापन गर्ने भनेर अहिले खुल्ला सरकारको रूपमा हामी अगाडि बढिरहेका छौँ।
हजुर, ठिक छ मेयर साहब, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको।
यसरी हजुर
विश्रामपछि फेरि पनि स्वागत गर्दछु कार्यक्रम स्थानीय सरकारमा। आज हामी कार्यक्रम स्थानीय सरकारमा धुलिखेल नगरपालिकाका नगर प्रमुख अशोक कुमार ब्याञ्जु श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। मेयर साहब फेरि पनि स्वागत छ।
धन्यवाद।
यहाँ भन्दै हुनुहुन्थ्यो विकासका कुराहरू, त्यो फेरि सुनौ न के छ?
हजुर, अब त्यही हामीले अहिले धुलिखेल नगरपालिकामा नयाँ 5वटा नयाँ कामहरू गर्न खोजिरहेका छौँ होइन। एउटा चाहिँ हामीले माउन्टेन स्पोर्ट्स एकाडेमी बनाउँदैछौँ 5.5 करोडको लगानीमा। त्यो माउन्टेन स्पोर्ट्स एकाडेमीले चाहिँ हामी हिमालमा चढ्नको लागि चाहिँ ट्रेनिङ सेन्टर हामी बनाउँदैछौँ। त्यसै गरी हाम्रो चाहिँ स्पेस सम्बन्धी यो माथि स्पेस सम्बन्धी चाहिँ अध्ययन अनुसन्धान गर्नेहरूको लागि हामीले त्यसको केन्द्र पनि 18 करोडमा बनाउन लागिरहेका छौँ। अहिले 18 करोडमै फेरि हामीले धुलिखेल नगरपालिकामा फोहोरबाट चाहिँ ग्यास उत्पादन गर्ने भने फोहोरबाट ग्यास उत्पादन गरेर 90,000 टन ग्यास निस्किन्छ।
फोहोरबाट।
त्यो वर्ल्ड ब्याङ्कसँग सहमति भइसकेको छ। हामी त्यो नयाँ काम सहरलाई प्रदूषणमुक्त सहर बनाउने उद्देश्यले गरिरहेका छौँ। 71% जन घरबाट निस्किने फोहोर पानीहरूलाई प्रशोधन गरेर water treatment, waste water treatment गरिरहेका छौँ हामीले होइन। अब हाम्रो सफा सहर बनाउने हाम्रो उद्देश्य छ। अहिले औद्योगिक ग्राम बनिराखेको छ धुलिखेल नगरपालिकामै। त्यो औद्योगिक ग्रामले त्यहाँ चाहिँ हाम्रो नेपालको ह्यान्डिक्राफ्टहरूको चाहिँ प्रडक्सन केन्द्र हाम्रो त्यहाँ हुनेवाला छ। अब विगत लामो समयदेखि स्थगित रहेको हाम्रो टाउन प्लानिङको काम चाहिँ अहिले 9 करोड रुपियाँ नगर विकास कोषको साझेदारीमा हामीले 9 करोड रुपियाँमा चाहिँ त्यहाँ एउटा टाउन प्लानिङ गर्दैछौँ। अब त्यो टाउन प्लानिङ भइसकेपछि अब करिब करिब 5,000 घर त्यहाँ निर्माण हुन्छ। त्यो 5,000 घरमा व्यवस्थित आवास क्षेत्र हुन्छ, एउटा सहरी विकासको एउटा सम्भावना बढ्छ। अब काठमाडौँ विश्वविद्यालय धुलिखेल अस्पताल जस्तो एउटा चाहिँ राष्ट्रिय स्तरमा नै तपाईँको सेवा दिन सक्ने इन्स्टिट्युसनलाई इम्पावर गर्ने, त्यसलाई चाहिँ हामीले चाहिँ बलियो बनाउने कामहरू गरिरहेका छौँ। र अहिले करिब करिब 4 अर्बको धुलिखेल नगरपालिकामा ट्रमा सेन्टर बनाउँदैछौँ जापान जाइकाको सपोर्टमा। त्यसको प्रक्रिया अगाडि बढिरहेको छ। नेपाल सरकारसँग हामीले लगानी बोर्डमा नै 5 अर्बको धुलिखेल ड्रिमल्यान्ड प्रोजेक्ट तपाईँको चाहिँ प्रस्तुत गरेका छौँ। त्यसको अन्तर्राष्ट्रिय लगानीकर्ताहरूसँग छलफल भइरहेको छ, राष्ट्रिय लगानीकर्ताहरूसँग छलफल भइरहेको छ। धुलिखेलमा एउटा मेडिसिटी हस्पिटल बनाउने भनेर हामीले अहिले 8 अर्बको मेडिसिटी हस्पिटल पनि लगानी बोर्ड मार्फत अगाडि बढाएका छौँ। एउटा सहरी पूर्वाधार र सहरी आवश्यकता सँगसँगै सहरको मध्यमवर्गहरूको आर्थिक सामाजिक परिवर्तन गर्नका लागि चाहिने पूर्वाधारको सेवा र सबभन्दा सीमान्तकृतहरूको आर्थिक जीवन रूपान्तरण गर्नका लागि चाहिँ मेयर गरिबी निवारण कोष मार्फत सबभन्दा गरिब मानिसहरूलाई सिप विकासको काम, सबभन्दा कमजोर मानिसहरूलाई चाहिँ तपाईँको उद्यमशीलतामा सहभागी गराउने हिसाबले हामीले धुलिखेल नगरपालिकाले यो उद्यमशीलताको तपाईँको रणनीतिक योजना पास गरेका छौँ।
जस्तो कि मेयर गरिबी कार्यक्रम भन्नुभयो नि यहाँले, अब गरिबी जति पनि छ नि त्यो अब हट्छ के छ गरिबीबाट माथि उकास्नको लागि?
हामीले अहिले नगरपालिकाले त्यो गरिबहरूको पहिचान गर्छौँ। तिनलाई चाहिँ उनीहरूको आफ्नो खेती किसानीमा उसले के गर्न सक्छ, आफैसँग सिप छ भने उसले के गर्न सक्छ, पुँजी छैन भने पुँजी दिन्छौँ, सिप छैन भने सिप दिन्छौँ र उनीहरूले उत्पादन गरेको वस्तुहरूलाई बजारीकरणसम्म ल्याइदिने, बजारमा पनि फेरि तपाईँको र मेटेरियल ल्याउने हो भने र पनि त्यहीँभित्र चाहिँ तपाईँको दुध बेच्ने मान्छेलाई दुध बेच्दा जति सस्तोमा हुन्छ, 55 रुपियाँ बेच्छ भने त्यसको पेडा बनायो भने 60 रुपियाँ होला, त्यसको घिउ बनायो भने अलि मूल्य बढ्यो।
ओहो ओहो, परिकार परिकार फेर्ने
त्यसैले भ्यालु चेन्ज गर्ने, उसको उत्पादनमा मूल्य वृद्धि गर्ने उद्देश्यले हामीले त्यो काम गरिरहेका छौँ। त्यसले गर्दा हाम्रो धुलिखेल नगरपालिका अबको 3-4 वर्षभित्रमा गरिबीको सङ्ख्या चाहिँ तपाईँको न्यून भएको, गरिबहरू न्यूनीकरण भएको सहरको रूपमा स्थापना गर्ने भन्ने हिसाबले छ, योजना छ।
योजना छ।
र अहिले नगरपालिकाले एसडिजी गोल दिगो विकासको जुन लक्ष्य हासिल गर्नका लागि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, तपाईँको क्लाइमेट चेन्ज, अनि तपाईँको गरिबी निवारणमा, आवास व्यवस्थापनमा हामीले काम गरेका छौँ। त्यो त अहिले संयुक्त राष्ट्र सङ्घले नै तपाईँको साउथ एसियामा धुलिखेल नगरपालिकाले छानेको छ एसडिजी गोलमा सबभन्दा राम्रो काम गरेको भनेर। त हामीले अब अन्तर्राष्ट्रिय क्षेत्रमै त्यसको चाहिँ एउटा रेस्पोन्सिबिलिटी निर्वाह गरेको भनेर हामीले चाहिँ एउटा चाहिँ एप्रिसिएट गरेको छ। त्यो त हाम्रो लागि खुसीको कुरा हो।
अब यति धेरै काम गरेको अनुभव सुनाउनु भयो, मलाई पनि धेरै राम्रो लाग्यो। तपाईँले धेरै समृद्धिको सपनाहरूको काम गर्नुभएको छ। जनता चाहिँ कतिको खुसी छन्, के भन्छ, प्रतिक्रिया कस्तो आइरहेको छ?
होइन, अब जनता कति खुसी छन् भन्ने विषयलाई चाहिँ दुईवटा कोणबाट हेर्नुपर्छ। एउटा चाहिँ जो विकास नभएको ठाउँमा विकास पुगेको छ, उसले विकासको लाभ लिइरहेको छ, ऊ सन्तुष्ट नै हुन्छ। जो विकासको लाभ सबै ठाउँमा पुग्न नसकेको हुन्छ ऊ असन्तुष्ट नै हुन्छ। त्यसलाई हामीले सन्तुष्ट बनाउने प्रयत्न गर्नुपर्छ। अर्को कुरा चाहिँ हामीले गरेको राम्रो कामहरू समाजलाई बुझाउनुपर्छ, त्यहाँपछि सन्तुष्टिको मात्रा बढ्छ। अर्को कुरा चाहिँ जो प्रतिपक्षीय दृष्टिकोणबाट चाहिँ हामीले हेर्छ भने ऊ त उसको घरमा पिचे गरिदिए पनि सन्तुष्ट हुँदैन। अब त्यो त्यसरी असन्तुष्ट हुनेलाई हामी केही पनि गर्न सक्दैनौँ। तर उसको भाव
समग्रमा विकासको एउटा जग त बसेको छ नि त, होइन?
होइन, त्यो त मैले दाबी साथ भन्छु, नेपालको 293 नगरपालिकामा जनताको आधारभूत आवश्यकता सबभन्दा बढी यो 5 वर्षभित्र पुगेको सहर त धुलिखेल नगरपालिका हो।
धुलिखेलै हो है।
अहिले धुलिखेल नगरपालिकामा तपाईँले हेर्नुभयो भने ब्याचलरसम्म म्यानेजमेन्ट र एजुकेसनमा फिसै तिर्नु पर्दैन, धुलिखेल नगरपालिका फ्री गरिदिएका छौँ, निःशुल्क पढ्न पाउँछ।
त्यति निःशुल्क पढ्न पाउँछ।
धुलिखेलमा अरू ठाउँका मान्छे पढ्न आयो भने 50% मात्र फिस तिरे हुन्छ। यो त नेपालको कुन चाहिँ सहरमा भएको छ र, होइन?
यो त धेरै राम्रो अवसर रहेछ, सुनौलो अवसर।
अब अपाङ्गहरूले स्वास्थ्य उपचारको लागि बिमा, स्वास्थ्य बिमा नगरपालिकाले गरिदिएका छौँ, होइन? अब यो जो बच्चाहरू मैले पढ्न पाइनँ भन्यो भने नगरपालिकाको पहुँचमा आउन साथै उसले निःशुल्क पढ्न पाउँछ, होइन?
अनि गरिब भएर, असहाय भएर, पैसा नभएर त्यो पढ्नु
अब सिप विकास होइन, पैसा नभएको कारणले स्वास्थ्य उपचार हुन्न भन्ने स्थिति छैन धुलिखेलमा, त्यो हामीले व्यवस्थापन गरेका छौँ। पैसा नभएर पढ्न पाइन भन्ने स्थिति छैन, त्यो हामीले व्यवस्थापन गरेका छौँ। अब धुलिखेल नगरपालिकामा समाजवादी विकासका अभियान त हामीले सुरु नै गरिसकेका छौँ। त्यसैले जनताको सन्तुष्टि भनेको कुरा चाहिँ त्यसको उपलब्धिलाई कसरी आफूले ग्रहण गर्न सक्छौँ भन्ने हिसाबमा हुन्छ। त्यसैले यो उपलब्धिलाई ग्रहण गराउने प्रक्रियामा हामी छौँ। अमेरिका संसारको सबभन्दा राम्रो देश विकास भएको छ, त्यहाँको पनि राजनीति र नेतृत्व त चेन्ज भइरहेको छ नि। त्यसै डेमोक्रेसीमा मान्छेका भावना र आवश्यकता र चाहनाहरू बदलिरहन्छ।
हुन्छ।
त्यस कारणले त्यो बदलिएको भावना अनुसार हामीले हाम्रो सोसियल पोलिटिकल एक्टिभिटिजहरू लग्यो भने त्यसले एकदम जोड्छ।
हजुर।
अब त्यो जोड्न सकेन भने कहिलेकाहीँ राम्रो काम गरेर पनि जसाउँदैन।
यहाँ चाहिँ सन्तुष्ट हुनुहुँदो रहेछ आफ्नो कार्यकालमा।
म त एकदम सन्तुष्ट छु, म एकदम सन्तुष्ट छु, एकदम एकदम एकदम।
4 वर्षमा यहाँले सोचेको अनुसारै उपलब्धि हासिल गर्नुभएको छ है।
हामीले घोषणापत्र, मैले चुनावमा त घोषणापत्र मात्र जनताको घरमा पुर्याएको हो, मैले कुनै पम्पलेट छापेको छैन, कुनै पोस्टरिङ गरेको छैन, केही पनि गरेको छैन। प्रत्येक घरमा जाने घोषणापत्र दिने, पढ्न सक्नेले पढ्नुहोस्, नपढ्नेले सक्नेबाट सुन्नुहोस्। म 5 वर्षपछि फर्केर आएछ भने यो यो काम गरेँ कि गरेर सोध्नुहोस्, त्यति बेला तपाईँले मलाई भोट दिने नदिने निर्धारण गर्नुहोस् भनेर आएको मान्छे। त्यसैले यो पारदर्शिता नै हाम्रो सबभन्दा ठुलो कुरो हो, होइन? त्यो पारदर्शिता चाहिँ हाम्रो कमिटमेन्टमा, पोलिटिक्समा सबभन्दा ठुलो कुरो चाहिँ आफ्नो कमिटमेन्टलाई तपाईँले कसरी स्थापित गर्ने। हिजो बोलेको कुरा आज स्थापित गर्न सकेन भने हाम्रो लिडरसिपको क्वालिटी कमजोर हो कि हिजो बोल्नै हुँदैन थियो, होइन?
एकदमै एकदमै।
हामी जनप्रतिनिधिले हिजो के के बोलेका थियौँ?
बोलेको कुरा त व्यवहारमा उतार्न सक्नु पर्यो नि।
मैले प्रत्येक दिन बिहान उठ्ने बेला मेरो घोषणापत्र पढ्छु। मैले यो यो काम गरेँ, यो यो गर्न सकेन, मैले यो यो एडिसनल कामहरू गरेँ भनेर आफ्नो कमिटमेन्ट म एकदम हेर्छु।
हरेक दिन हेर्नुहुन्छ त्यसो भए आफ्नो घोषणापत्र।
त्यो त मेरो लागि गीता हो नि 5 वर्षको लागि। That is the my commitment, होइन?
या
त्यो त मेरो गीता हो मेरो लागि।
हजुर हजुर।
अनि घोषणापत्र चाहिँ पार्टीले निकाल्ने, सरकार बनाउने, अनि काम नगर्ने हो भने त्यो नेतृत्वमाथि जनताले विश्वास गर्नुहुन्न कि बोल्नु हुँदैन, म सक्दिनँ भन्नुपर्छ, नसक्ने अगाडि बढ्नु पनि हुँदैन। म त मेरो आफ्नो अफिसका जनताहरू, के भन्छ तपाईँको, हाम्रा चाहिँ कार्यकर्ताहरू, हाम्रा चाहिँ नगरपालिका स्टाफहरू, हाम्रा जनप्रतिनिधिहरूलाई प्रत्येक दिन तपाईँले आफूले बोलेको कुरामा प्रयत्न गर्नुहोस्। प्रयासले संसारका सबै परिवर्तनहरू सम्भावना छ।
सम्भव एकदमै एकदमै।
तपाईँ प्रयासै गर्नुहुन्न भने सम्भावना छैन, होइन? एकजना मान्छे 18 घन्टा सुत्नुभयो भने खाटको खाटमै हुन्छ नि, त हिँड्नुभयो भने त कैयौँ कोष पुग्छ।
जहाँ पनि पुग्न सक्छ।
तपाईँ साइकलमा हिँड्नु अझ बढी हुनुहुन्छ, बसमा चढेर दिल्ली पुग्नुहुन्छ, प्लेनमा चढेर अमेरिका पुग्नुहुन्छ नि। त्यो गतिशीलता चाहिँ सबभन्दा ठुलो कुरो हो।
एकदम एकदम।
यो गतिशीलतामा व्यवधानहरू आउँछ, प्रतिपक्षी व्यवधान आउँछ, आफ्नै शुद्धि बुद्धि सक्छन्, अलिअलि लोभी पापी पनि हुनसक्छ। लोभ पाप होइन, हामी एउटा हट्नुपर्छ। एउटा राजनीतिक मान्छे चाहिँ आदर्शवान हुनुपर्छ। त्यो आदर्शवानले त्याग गर्न सक्छ, त्यागीले चाहिँ संसारसँग जुझ्न सक्छ।
त्यागी हुन सक्नु पर्यो।
जुझ्न किन सक्दैन? स्वार्थी भएपछि जुझ्न सक्दैन।
त्यो सबै जनप्रतिनिधिमा होला त, यो त देखिया छैन।
हामीले अपेक्षा गर्नुपर्छ होइन, जनताले अपेक्षा गर्नुपर्छ यो मान्छेको यो कारणले हुनसक्छ भन्ने कुरा, र लिडरसिपले मैले कमिटमेन्ट गरिसकेपछि गर्छु भन्ने हुनुपर्छ। गर्छु भन्ने भइसकेपछि त तपाईँको त्याग आइहाल्छ नि। नगरिकन बस्यो भने त त्याग कहाँबाट आउँछ?
डराएर बस्यो भने, नगरिकन बस्यो भने होइन,
लिडर भनेको चाहिँ तपाईँको समाजमा अँधेरोमा उज्यालो बाल्ने
आँट साहस दिने मान्छे हो, आत्मविश्वास छर्ने मान्छे हो।
मान्छे हो होइन। त्यो उज्यालो चाहिँ उसले दिन सकिएन भने त्यो नेतृत्व कमजोर हो।
घर दैलोमा उसको घरमा बत्ती बल्यो कि बलेन, चुलो बल्यो कि बलेन, जीवनमा के कस्ता अप्ठ्यारो छन् त्यो कुरा त महसुस गर्न सक्नु पर्यो।
एकदम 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 अब एकदमै एकदमै त्यो त गर्नै पर्छ। अहिले मैले आउने वर्षको बजेटमा गरिबी निवारणले पहिलो प्राथमिकता राखेका छौँ होइन।
एकदमै राम्रो हो त्यो त।
गरिबी न्यूनीकरण सबभन्दा महत्त्वपूर्ण, रोजगार दिने, तपाईँको चाहिँ उद्यमशीलताको विकास गर्ने, सिप विकास गर्ने र धुलिखेल नगरपालिकाले आगामी दिनमा हामी 5-6 वर्षभित्र गरिब नभएको नगरपालिका, औसत नेपाली जनताहरूको चाहिँ एउटा खुसी र सुखीको जीवन कस्तो हुन्छ भन्ने त्यो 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 चिजलाई पुरा गरिदिनका लागि हामी लागेका छौँ।
सुखी नेपाली र समृद्ध नेपाल भनेपछि नगरपालिका त्यो दिशातिर उन्मुख छ।
एकदमै एकदमै छ।
अब 5-6 वर्षपछि कोही पनि गरिब हुँदैनन्, आर्थिक रूपमा सबै कुरोमा सम्पन्न हुन्छ।
होइन गरिब होइन, अरबपतिको अगाडि करोडपति गरिब हो, करोडपतिको अगाडि लखपति गरिब हो, लखपति गरिब हजारपति गरिब हो।
जस्तो घाँस बाँस कपासको अभाव छ,
तर हामी घाँस बाँस कपास पुरा भएको, आधारभूत भौतिक पूर्वाधार पुरा भएको, एक घर एक रोजगारको अभियान त मैले सुरु गर्नै लागेको छु नि।
रोजगार, शिक्षा, स्वास्थ्य,
एउटा घरबाट एकजना मान्छे कुनै न कुनै रूपमा रोजगार, कसैले उसले काम गरेको छ, उद्योग धन्दा व्यापार गरेको छ, छैन भने त्यो घरको मानिसलाई रोजगार दिने र सिप विकास गरेर पुँजी विकास व्यवस्था गर्नु भने मेरो जिम्मेवारी,
त्यो गर्नुहुन्छ।
त्यो एकदम गर्छौँ।
अब एक वर्ष बाँकी छ, एक वर्षमा चाहिँ के गर्नुहुन्छ?
एक वर्षमा धुलिखेल नगरपालिकालाई नेपालको तपाईँको डेभलपमेन्टको हिसाबले, आर्थिक परिवर्तनको हिसाबले, सामाजिक भौतिक परिवर्तनको हिसाबले अब्बल नगरपालिका बनाउँछु भन्ने मेरो कल्पना छ। मैले पहिलोपटक निर्वाचित हुँदा 92% काम गरेको, दोस्रो पटक वर्षमा मैले 94% काम गरेको, अस्ति कोभिडको त्यस्तो समस्या हुँदा हुँदा पनि 95.38% काम गरेको।
हजुर, ओहो, आफूले आफूलाई मूल्याङ्कन पनि गर्नुहुन्छ तपाईँले?
मजाले आफूले राम्रो गरेको त आफू खुसी हुनुपर्छ, त्यसमा इन्जोय गर्नुपर्छ नि। आफूले गरेको कमजोरीमा आफूले सुधार्नुपर्छ समीक्षा गरेर होइन।
सच्याउने, हजुर।
यो वर्ष अलिकति काममा समस्या आएको छ यो कोभिडले गर्दा, होइन भने त यो वर्ष पनि मैले 95% नगाएर नै काम गर्छु, यो त मेरो ठोकर हो नि, त्यो त हामी गर्छौँ नै।
काम गर्न अप्ठ्यारो चुनौतीहरू त्यस्तो व्यवधान केही छैन त्यसो भए?
चुनौती नै नभएको त संसारमा कुन चाहिँ चिज छ र? तर त्यो चुनौतीहरूलाई व्यवस्थापन गर्नुपर्छ, पोलिटिकल अन्डरस्ट्यान्डिङ बढाउनुपर्छ जनप्रतिनिधिको बिचमा, समाजसँग भएका हाम्रा चाहिँ अन्तर्विरोध हुन्छ त्यसलाई चाहिँ कन्भर्सेसन गरेर त्यसलाई मिलाउनुपर्छ, कर्मचारीहरूलाई उनीहरूको क्षमता योग्यता अनुसार काम गर्नलाई प्रोत्साहन र उनीहरूलाई चाहिँ उत्साहित बनाएर अगाडि बढाउनुपर्छ। समाजमा विभिन्न वर्ग तबकाहरू हुन्छ, ती वर्ग र तबकाहरूसँग हामीले उनका समस्या के हो, डिमान्ड साइडको समस्या के हो थाहा पाउनुपर्छ। सप्लाई साइडमा हामी दिने मान्छेले हाम्रो असीमित आवश्यकताका बिचमा सीमित स्रोत र साधनलाई व्यवस्थापन गर्ने प्रणाली हामीले स्थापित गर्नुपर्छ। त्यसो हो भने हामीले के गर्ने भन्दाखेरि हामीले अहिले पहिलो प्राथमिकता आधारभूत आवश्यकता हो भन्ने थमिसकेपछि हामी त्यो आधारभूत आवश्यकता पनि गयौँ। अब त्यो आधारभूत आवश्यकता परिपूर्ति भइसकेपछि त्योभन्दा माथिल्लो चरणको काम हामी गर्छौँ होइन।
एकदम।
अनि अर्को हामी सहरलाई विकास गर्ने कुराहरू के के हुन्, सहरभित्रको ग्रामीण क्षेत्रलाई विकास गर्ने कुरा के के हुन्, त्यो दुईटा क्याटेगोरीलाई हामीले प्रायोरिटीमा राख्छौँ। र सहर र गाउँ मिलेर हुने कुरा चाहिँ के हो त, गाउँ सहरको साझेदारीमा के हुन्छ, एउटा त्यो प्रक्रिया ल्याउँछौँ।
ओहो।
अर्को धुलिखेल नगरपालिकाले अन्तर्राष्ट्रिय समुदायमा विभिन्न देशका नगरपालिकासँग भगिनी सम्बन्ध कायम गरेका छौँ। अन्तर्राष्ट्रिय सहरी क्षेत्रका 10वटा भन्दा बढी अन्तर्राष्ट्रिय संस्थासँग हाम्रो मेम्बरसिप छ, पर्यटनमा, पूर्वाधारमा, रोडमा होइन। यी सबै कुराहरूले हाम्रो धुलिखेल नगरपालिकाले अन्तर्राष्ट्रिय पहुँच, अनुभव र सहकार्यको काम भइरहेको छ। नेपाल सरकार, प्रदेश सरकारसँग सहकार्य गरिरहेका छौँ। समुदायलाई पनि तपाईँको व्यवस्थित ढङ्गले काम गर्ने प्रणाली स्थापित गरेका छौँ। त्यस कारणले गर्दा मलाई लाग्छ हामीले निर्वाचनमा दिएको कमिटमेन्ट 100मा 100 त नहोला, तर 90-95 नागेरै काम गरेर चाहिँ आफ्नो कार्यकाल सम्पन्न गर्नेछु।
त्यो त धेरै हो नि, त्यो धेरै राम्रो काम गर्नुभएको रहेछ त यहाँले।
प्रयास छ, जारी छ।
तपाईँले छोड्दै गर्दाखेरि कस्तो नगरपालिका रूपमा पाउँछन् त?
अब मैले छोड्ने बेलामा सबैको घरमा पानी पुगेको, सबैको छोराछोरी स्कुलमा पढेको, कुनै पनि घर परिवारमा सबै बेरोजगार भएर खान नपाउने स्थिति नहोस्, एउटा न एउटा मान्छेलाई त्यहाँ रोजगार र सिप विकास गरिसकेको, सबैको नागरिकको घरमा अहिले मैले 60 किलोमिटर पिच बनाइसकेका छौँ, होइन, 300 किलोमिटर तपाईँको चाहिँ ग्राभेल बाटो बनाइसकेका छौँ, होइन।
अह।
अब यो सहरभित्रको तपाईँको चाहिँ भौतिक पूर्वाधारको पहुँच पुगोस्, होइन। अब आर्थिक रूपमा गरिब भएको कारणले मैले उपचार गर्न पाइनँ, मैले खान पाइनँ, मैले शिक्षा पाइनँ भन्ने स्थिति नहोस्।
अह।
यस्तो नागरिकको जीवनको स्तर रहेको नगरपालिका बनाउने चाहिँ मेरो चाहना हो,
त्यो उहाँहरूले पाउनुहुन्छ त्यसो भए।
होइन। उहाँहरूलाई पाउने वातावरण मैले बनाउँदैछु।
अह। ठिक छ, भाग्यमानी हुनुहुन्छ त्यसो भए धुलिखेल नगरपालिकाका बासिन्दाहरू, किनकि यति धेरै जोस जाँगर ऊर्जा लिएर तपाईँले अठोटको साथ काम गर्नुभएको छ नि, यो नै एउटा ठुलो कुरा हो नि त होइन?
हामीले नमुना नगरपालिका नै बनाउने भन्ने छ। हजुर,
यति धेरै तपाईँमा ऊर्जा छ।
सबैको साथ सहयोग छ, जनप्रतिनिधि, कर्मचारी, समाजसेवी, बुद्धिजीवी, राजनीतिक दलका मित्रहरूको साथ सहयोग छ, अन्तर्राष्ट्रिय समुदायको साथ सहयोग छ, यी सबैको सम्मिश्रण।
हजुर।
त्यसैले म त भन्छु विकासमा राजनीति गर्नुहुन्न भन्ने मान्छे म।
एकदमै।
राजनीतिको लागि राजनीति गर्ने हो भने चुनावमा राजनीति गरौँ, आफूलाई मनपर्ने पार्टीलाई व्यक्तिले भोट हाल्नुहोस्, केही छैन। तर विकासमा राजनीति गर्ने, मैले बनाउने खानेपानी मेरो पार्टीले मात्र खाने होइन, सबै पार्टीले खान्छ।
हो हो, जनता त सबैको हो नि।
मैले बनाउने बाटो मेरो पार्टीले मात्र खाने, सबै हिँड्ने बाटो हो। मैले बनाउने स्कुल सबै हिँड्ने हो भने त्यहाँ उसले जस लिने हो, यसले जस लिने हो भन्ने कुराबाट राजनीति गर्न छोड्नुपर्छ।
अह।
त्यो राजनीति गर्न छोडेको दिनमा विकासको लहर आइहाल्छ। यहाँ त अर्कोले गर्न खोजेर जस लिने भयो भनेर गर्न नदिने परम्परा जुन हाम्रो राजनीतिक पार्टीभित्र विकास भएछ, त्यो चाहिँ हाम्रो विष हो। हाम्रो राजनीतिको विष चाहिँ अराजकता हो।
अह।
त्यो अराजकताले तल पनि माथि पनि सबै ठाउँमा छोएको छ नि, त्यसलाई अन्त गर्न सक्नुपर्छ। त्यो अन्त भयो भने विकासको यात्रा सुरु हुन्छ।
हजुर।
होइन भने हामी सङ्कीर्णतामा हाम्रो चाहिँ लडाइँ भइरह्यो भने हामी नेता त हौँला, देश चाहिँ समृद्ध बनाउन सक्ने नेता हुन्छ। त्यस्तो समृद्ध बनाउन सक्ने नेताले जनताले इग्नोर गर्छ।
राष्ट्र नेता भनौँ न, राष्ट्र नेताको रूपमा चाहिँ उभिनको लागि त अब
जनताको हित नसोचिकन आफ्नो हित सोच्ने राजनीतिक नेतालाई त भोलि जनताले इग्नोर गर्छ। त्यसैले हामीले कमिटेड लिडरसिप हाम्रो लागि आजको आवश्यकता हो
देश बनाउनु पर्छ भने भाव हुनु पर्यो होइन?
एकदम।
त्यो भयो भने
त्यो बिना त राजनीतिमा मानिसले कामै गर्न सक्दैन।
सक्दैन नि।
पैसा कमाउन इच्छा छ भने तपाईँ व्यापार गर्नुहोस्, राजनीति नगर्नुहोस्। राजनीति चाहिँ सेवै गर्ने ठाउँ हो, यो आफू मितेर अरूलाई उज्यालो दिने ठाउँ हो। यो भावले तपाईँले काम गर्न सक्नुहुन्छ, गर्न चाहनुहुन्छ, गर्नुहोस्।
हामीले
होइन भने यो यात्रा नगर्नुहोस् भन्छु म।
बाहिर देशहरूमा राष्ट्रपति प्रधानमन्त्री कति सामान्य सामान्य मान्छेसँग बोलचाल गरेको, हिँडेको, उनीहरूले सानो सानो आफ्नै कामहरू गरेको त्यो देखिन्छ के।
भने अब त्यो त सिद्धान्तमा आधारित हुन्छ। हाम्रो हाम्रो होइन हाम्रो हाम्रो राजनीतिको सिद्धान्त के हो भने राजा चाहिँ हिजो उसको बाबुबाजेले राज्य निर्माण गरेको कारणले उसको चाहिँ अधिपत्य जन्मेको हो, त्यो चाहिँ वंश परम्परामा गयो।
तर नेपालको सिद्धान्त के हो खास? हजुर,
अहिले हामीले प्रजातन्त्रको अभ्यास गरिरहँदा त प्रजातन्त्रमा जनताले मन पराएको, जनताले विश्वास गरेको, जनताले भर गरेको मान्छे जनताको प्रतिनिधि मात्र त्यो शासन व्यवस्थामा पुग्ने हो।
रोजेको खोजेको मान्छे।
त्यो भनेको के हो भने त्यो निमित्त नायक हो, नायक होइन, निमित्त नायक हो। मेरो बाउले मलाई मेयर बनाएको होइन नि, जनताले बनाएको।
जनताले बनाएको हो।
भनेपछि जसले मलाई बनायो उसप्रति म इमान्दार हुनुपर्छ, त्यसप्रति म वफादार हुनुपर्छ, त्यसको जवाबदेही हुनुपर्छ, उत्तरदायी मैले वहन गर्नुपर्छ, होइन। त्यसकारण इङ्ग्लिसमा नि एउटा भनाइ छ नि, leaders is the servant of the people. नेता भनेको जनताको नोकर हो। तर हाम्रो नेतृत्वमा के विकास भइरहेको छ भने म जनताको मालिक हो भन्ने विकास भएको छ। त्यो जनताको मालिक हो भन्नुन्जेलसम्म त्यो नेताले काम गर्दैन। म जनताको नोकर हो, सेवक हो भन्ने थाल्यो भने मात्र उसले जनताको काम गर्छ। तपाईँले अघि भन्नुभयो युरोपमा त्यो भाव छ, हामीले त्यो भाव संस्कार संस्कृति हामीले पनि स्थापित गर्नुपर्छ। यहाँ दल जनताको हितको लागि हो कि दलको दलका लागि हितको हो? यहाँ नेता नेताको हितको लागि हो कि नेता जनताको हितको लागि हो?
यतिसम्म कि तीन तहको सरकार आइसकेपछि विकासै विकासको लहर आउँछ, समृद्धि नै समृद्धि आउँछ, आर्थिक समृद्धि हुन्छ, सुखी नेपाली हुन्छ भन्ने थियो नि त।
होइन, त्यो त हाम्रो बृहत कुरा भयो, तर एउटै निर्वाचनले देश समृद्ध त हुँदैन, होइन?
हजुर, सुरुवात त हुन्छ होला नि।
सुरुवात त भइरहेको छ, राम्रै छ। अहिले तपाईँ यो संविधान होइन, यो निर्वाचन
तपाईँको जतिको अरू ठाउँमा भएको छैन, मैले धेरै मेयर साहबहरूसँग यहाँ बसेर कुरा गरेको छु। उहाँ जहिले पनि कहिले कोरोनाको बहाना गर्नुहुन्छ, कहिले कर्मचारी अभाव भयो भन्नुहुन्छ, कहिले कानुन बनेन भन्नुहुन्छ, यस्ता खालका।
होइन, मेरो त दुईटा कुरा छ। मान्छे दुई पटक मर्दैन भन्ने भावबाट म प्रभावित छु। एकपटक मर्छ, आज मर्छ कि एक घन्टापछि मर्छ, एक वर्ष 5 वर्ष मर्छ, तपाईँ एक दिन मर्छ, तर जतिन्जेल बाँचेको छ तपाईँले राम्रो काम गरेर जानुहोस्।
हजुर।
तपाईँले कुनै पनि बहानाले छेक्दैन, कुनै पनि बहानाले छेक्दैन। संसारको सबभन्दा ठुलो साम्राज्यको राजा महाराजालाई त महात्मा गान्धी जस्तो एउटा कमजोर मान्छेले सत्ता हटाइदिएर चाहिँ भारत स्वतन्त्र बनायो। राणा शासन जस्तोलाई त यहाँको काङ्ग्रेस एमालेहरूले चाहिँ पञ्चायत जस्तोलाई फ्यालिदियो। तपाईँसँग डिटर्मिनेसन छ भने व्यवधानहरू चाहिँ तपाईँलाई व्यवधान होइन।
यस।
अब तपाईँले त्यो व्यवधानबाट तपाईँ चाहिँ मेरो पहाड यही हो, अब मैले चढ्न सक्दिनँ भन्यो भने त्यो तपाईँले चन्द्रमा जानु जत्तिकै हुन्छ पहाड पनि। त्यसैले हामीले त एउटा ठुलो कमिटमेन्ट, हरिस खानेहरूले राजनीतिमा काम नगर्ने, स्वास्नीलाई राम्रो सारी लगाइदिन्छु भन्नेले त राजनीतिमा काम नगर्ने हुन्छ।
हरेस खाने भन्दा पनि त मान्छेलाई
म देशको सबै आमालाई म चाहिँ सारी लगाइदिन्छु भन्ने मान्छेले मात्रै गर्नुपर्छ। यो बृहत सोच होइन, फराकिलो सोच भएको मान्छेले राजनीतिमा अहिले एकदम राजनीतिमा त्यो खालको मानिसहरूको उपस्थिति जरुरी छ।
फराकिलो सोच, सबैलाई आफ्नो भन्ने सोच, पार्टी भन्दा नि माथि उठेर हेर्न सक्ने। त्यो कम मैले धेरैमा पाएँ के जनप्रतिनिधिदेखि लिएर धेरै उहाँहरूले यस्ता खालका बहानाहरू, यस्ता खालका कुराहरूले अप्ठ्यारो गर्यो, काम गर्न दिएन।
अब यो डेमोक्रेसीमा चाहिँ के भन्छ, जनताले नेतृत्व छान्न पाउँछ। जनताले नेतृत्व छान्ने बेलामा चाहिँ जनता सचेत नागरिकहरूको मात्रा बढ्यो भने उसले राम्रो नेतृत्व छान्छ, असचेतहरू छ भने उसले कमजोर नेतृत्व छान्छ। त्यसैले प्रजातन्त्रमा जनतालाई बलियो बनाउने कुरा, जनतालाई शिक्षित बनाउने, जनतालाई चाहिँ आधारभूत ज्ञानहरूबाट चाहिँ तपाईँको पारङ्गत गर्ने कुरा चाहिँ हाम्रो कुरा हो। हामीले राजनीति केवल हामीले हाम्रा लागि गरेको भनेर भन्यो भने हामी स्वार्थमा पुग्यौँ भन्ने हुन्छ।
राजनीति भने विकास र समृद्धिको लागि हो नि, तर दुरुपयोग भयो, गलत प्रयोग भयो।
एकदमै हो, एकदमै।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ भन्नुहोस् ल।
अब अनि अन्तिममा अब तपाईँको नेपाली जनतालाई समृद्ध बनाउने कुरा, नेपाली जनताहरूको सचेतना बढाउने कुरा, नेपाली जनताको चेतनाको लेभल जति बढ्छ त्यति नै उसले उत्पादन गर्ने नेता पनि राम्रो हुन्छ। समाजको जस्तो अवस्था छ त्यहीँबाट उभिने नेता पनि त त्यही हुन्छ नि।
एकदमै हो।
खेत कस्तो छ फसल पनि उस्तै हुन्छ, होइन?
एकदम एकदम।
अब खेत चाहिँ राम्रो छ भने फसल राम्रो दिन्छ, खेत चाहिँ राम्रो छैन भने फसल राम्रो दिँदैन नि। त्यो समाज राम्रो छ भने नेतृत्व राम्रो आउँछ।
दिँदैन।
त्यो नेतृत्व खराब हुनुमा नेतृत्वमा त कमजोरी छैन, अलिकति त्यो नेतृत्वलाई जन्म दिने ठाउँले काउन्टर नदिनु, प्रतिवाद नगर्नु, त्यसको पनि कमजोरी हो।
समाजले पनि गर्छ।
त्यसले राम्रो नेतृत्व निर्माण गर्नका लागि हाम्रो देशमा पढे लेखेका जानेका बुझेकाहरूले समाजमा रूपान्तरण गर्नका लागि राजनीतिमा प्रवेश गर्नु पर्यो, होइन? युथहरूले हस्तक्षेप गर्नु पर्यो। पोलिटिक्समा हस्तक्षेप गर्यो भने मात्र राम्रा मान्छेहरू त्यहाँ पुग्छन्। अब जसले गरिरहेको छ त्यो खराब छ, राम्रो मान्छे त्यहाँ जाँदैन भने के हुन्छ? खराबकै हातमा पुग्छ।
हजुर।
राम्रो मान्छेको हातमा राजनीतिक हस्तान्तरण गर्नका लागि आजको युवा पुस्ता पढे लेखेकोले हस्तक्षेप गर्नु
त्यो भयो भने विकास र समृद्धि आउँछ, सुखी नेपाली समृद्ध नेपाल बन्छ।
आउँछ, सम्भावना एकदमै एकदमै एकदमै।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरा विचार, मेरा दृष्टिकोण, हामीले गरेका कामहरू सबैका सामु राख्नलाई तपाईँ टेलिभिजन मार्फत हाम्रा भावनाहरू राख्न अवसर दिनुभयो, धन्यवाद छ।
हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा धुलिखेल नगरपालिकाका नगर प्रमुख अशोक कुमार ब्याञ्जु श्रेष्ठसँग कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।